So hello and namaste everyone, hope you all guys are fine. हजुरहरू पनि सन्चै आरामै हुनुहुन्छ होला र म नि एकदमै फिट एन्ड फाइन छु। 10:06 उठ्दैछु है त। हिजोको मेलाले गर्दाखेरि मेलाबाट कति बजे, 3:30 बजेतिर आएको, हाम्रो बागमती पूर्णिमा मेला, अनि त्यही भएर पनि हो लास्टै। ओए पुरै अर्कै गेटो मारेको केही छैन।
टिकटकमा हालेको क्यापच्यापमा त बनाएको
आमा कपाल काटेको आज
होइन, अब पहिले नै काटेको।
तोरीको तेल ला वा।
क्यापच्याप र टिकटकमा हालेको बनाएर युट्युबमा बनाएर हाल्न कसैलाई पनि थाहा छैन, नभए म हालिदिन्छु युट्युबमा।
ल हाम्रो युनिस आइसकेको छ है। यता हेर न, यता
उता हेरेर बोल न।
यता हेर न। ल लजाएको हिजो त पुरै आफै बनाउँदै थियो त पछाडि बसेर आफ्नै मोबाइलबाट।
अनि आफ्नो नबनाए के अरूको थोरै बनाउने, आफ्नो त हो नेपाल।
यता हेर नि त, किन लजाएको त? लाइभमा एकजनाले सम्झिरहेको थियो,
कसले
पुरै टुल्लुको जस्तो हान्दै नि डान्स गर्दै ठ्याक्कै मिल्छ।
आउँथ्यो क्या राति म लाइभमा, टिकटकमा बसेर त्यो
ए चुप न।
जोइनमा तान्नु मिल्छ क्या, त्यो लाइभमा बसेर अनि नाच्ने अनि भिडियो।
ल गाइज, हिजो चाहिँ हामी बेलुकातिर आएको थियौँ अनि त्यही हो। अनि हिजो मेला जाने भन्दै थियो त, अनि किन नआएको?
देख अनि कहाँ दिन्छ त्यो अरूको साइकल राति राति नआउँथ्यो यहाँ हरियनमा।
हरियनसम्म आऊ त भनेको नि, जहाँ तिमीलाई आएन।
अनि साइकल म नगरपुरमा निस्किहाल्थेँ, ती दुईजना आउँथ्यो फिल्डमा।
ल
साइकल नभएर नआएको नि, नभए राति नै आउँथ्यो।
यहाँ आउँदा अर्जुन भाइ,
7 बजीतिर भनेको त
बाइक चाहिँ अलिक मजाले चलाउनु पर्छ यार। हिजो जति कति 10,000 जति खर्च भयो होला।
हिजो
चेन्ज पकेट फेऱ्यो, दुईवटा कान फेऱ्यो, अनि त्यो सेल्फ पनि चल्छ तर ब्याट्री चार्ज छैन।
काम सेल्फ भयो त?
सेल्फ हानेको थियो, ब्याट्री कुदाउँदै गऱ्यो भने चाहिँ सेल्फ चल्छ होइन। सेल्फ चाहिँ आज छुँदैन छु, किकले चलाऊ होइन दिनभरि।
किक पनि भयो?
किक पनि भयो। अनि दिनभरि किकले चलाऊ, क्लच प्लेट पनि फेरेको। मोबाइल त पुरै डढिसकेको रहेछ, कालो थोरै थियो मोबाइल।
होइन होला है।
खोइ यहाँ हेर न, ल केटा बाइक चाहिँ रेडी भएर जाँदैछ। एकछिन स्टार्ट गरेर छोडिदेऊ ल, फेरि थर्काउनु पर्छ।
अहिले चाहिँ बाइकको जस्तो आवाज आएको छ। त्यो पैसा खाने मात्रै रहेछ है त्यो।
योमा यो बनाएको सेल्फ यसैले काम गर्ने तल।
सेल्फको
पुरै खोल्नुपर्छ यार, यिनीहरू सबै खोल्नुपर्छ।
क्लच पनि कस्तो नरम भएको।
क्लच प्लेटै फेरे हो त, अनि भित्रको प्लेटै फेरेको सबै। बाइक पुरै ढुस भएको थियो।
तर एउटा बेरिङ मात्रै
केही दिन नचलाएर चलाएको भए त यार इन्जिन पनि जाने रहेछ, तर टाइममा बनायो यार जे होस्।
त्यही मैले भने त नि, मैले भनिरहेको थिएँ। त्यो बेरिङ पनि ठिक थियो, बेरिङ हेऱ्यो होला नि पछाडिको बेरिङहरू।
आजमा कस्तो घाम लाग्यो। बेरिङ होइन, त्यो उयो फेरेको चक्काको त्यो के भन्छ होइन, त्यो के भन्छ त्यसलाई, त्यो रबड हुन्छ नि भित्र त्यो तिनवटा हो, त्यो पनि फेरेको चारवटा।
हब ए बेरिङ पनि ठिक थियो, फेर्नुपर्छ भनेर आएको थियो।
छैन बेरिङ, ठिक छ सब, एउटा हल्लेन त्यत्रो बाटो आउँदा, एक राउन्ड कुदाउँदा यतै यसो गियर हानेर छोड त कस्तो फिल भइरह।
ए
यस्तै टेस्ट हानेर आउन। ए के छ? ए हाम्रो स्कुल फ्रेन्डको साथी आएको छ है गाइज। के छ भने भ्लगिङ हुँदैछ, हाल्दा हुन्छ नि ब्याङ्कमा आएको। ल यार ओ अहिले सोध्छु आइज पहिला। ल आउँदैछ है केटा।
खोलामा
पल्टनबाट
होइन, त्यहाँ होइन,
टेस्ट ड्राइभमा है त अर्जुन भाइ।
ठिक छ त।
के छ, झकास छ? यसको अब चेन कभर हालिदिँदा नि हुन्छ, चेनमा
चेन कभर हाल्दाखेरि त्यो छुँदो रहेछ, त्यो तातेको छ, त्यो तताएर अलिकति त्यसलाई बनाउनु पर्छ, टायरमा छुँदो रहेछ।
अब छुँदैन। ए हो र,
त्यो पुरै त्यो यस्तो भइसक्यो, त्यो यस्तो भइसक्यो त्यो अहिले टायरमा चेनले नि गर्दा अब त्यो तातिन्छ, अब त्यो प्लास्टिकको त्यही त हो नि प्रब्लम आउने।
त्यो चेनले गर्दा त्यसलाई हाल्नुपर्छ यार, नभए चेन अहिले असर गर्छ चेनमा।
चेनमा नि असर गर्छ अनि कपडाहरूमा पनि सब लाग्छ, कालो त्यो हालेको राम्रो नि हो नि त, अब फुटा सुटा पर्दैन।
ठुलो ठुलो टुल्लु बेबीको काम लागेको छ, टुल्लु बेबीलाई दह्रो काम लागेको छ।
हजुर हेड गर्छु त।
त्यो पोल्नेर हालिदेऊ न,
अहिले चाहिँ लगाएको अहिले लगाइदिइहाल्छु।
सेल्फ हाने त हुन्छ, अहिले चार्ज भएन होला। लिइराख करेन्ट
अहिले किक पनि त्यो अड्किँदैन।
बागमती पुलबाट। ल गाइज, हिजो राति चाहिँ मेलामा गएको हुनाले बिहान चाहिँ 10 बजीतिर उठेको थिएँ। अनि त्यसपछि यहाँ तल आएको खाना खान्छु, अनि त्यसपछि माइकल दाईसँग उता लालबन्दी जाने पनि काम छ, लालबन्दी जान्छु। अनि के कस्तो हुन्छ हेरौँ है त।
अच्छा हम तो कहलिए कोना कोबी के एगो साग है, साग तो एते दामी बनल है।
कति तरकारी पनिर
कालू बनल है पनीर आज कहाँ से
हल्का ज्यादा नबनाएको क्या,
ये दादा तो बसिया खैते
आइ बनायो साँझमा।
खट्टा खट्टा पनीर अपने हाथे पनीर कर लेबे।
चुप भर्खर भर्खर अलिकति साग हालौँ, त्यति धेरै भयो क्या। ल खाना खाउँ अब। सोचे जति सब एक्लै बनाउँछ फाइनली गाइज हाम्रो ओएनयु र राउटर ल्याइसकेको छ भाइले। यो चाहिँ राउटर हो, यो चाहिँ हाम्रो ओएनयु हो। यो हाम्रो चाहिँ यस्तो राउटर हुन्थ्यो भने यो चाहिँ अब पुरानो हो नि त पहिलाको, अनि त्यही भएर यो चाहिँ ओएनयु प्लस राउटर हो क्या, सेकेन्डरी राउटर। यो चाहिँ पुरानो टेक्नोलोजी हो भन्दाखेरि यो चाहिँ नयाँ हो। अनि यो चाहिँ क्लाइन्टको घरमा थियो, अनि यसमा चाहिँ भिल्यानको इस्यु छ, भिल्यान ट्याग भएन। अनि यसमा चाहिँ हामीले भिल्यान ट्याग गर्नुपर्ने हुन्छ। अनि भिल्यानहरू पनि ट्याग गरौँ, ल्यापटपहरू झिकौँ, अनि कन्फिगरेसन गर्नुपर्ने हुन्छ। अनि त्यसपछि उता लालबन्दी पनि जाने काम छ, लालबन्दी पनि जानुपर्ने हुन्छ है त। लालबन्दी चाहिँ किन भन्दाखेरि माइकल दाईको अब काम छ अरे उता, क्लोथहरू लिने, अनि त्यसैको लागि त्यहाँ पनि जाउँ न त, के कस्तो हुन्छ। गाइज यो राउटरको काम चाहिँ सकिसक्यो। यो ओएनयु, यो चाहिँ ओएनयु हो क्या अरे, हेर्न सक्नुहुन्छ इपोन टेक्नोलोजीको हो, इपोन ओएनयु। अनि त्यसपछि यो चाहिँ राउटर, यो दुइटा चाहिँ कन्फिगरेसन भइसक्यो। यसमा चाहिँ के हुन्छ भन्दाखेरि तपाईँको प्याच कर्ड यो हुन्छ नि हाम्रो इन्टरनेटबाट आएको, यो चाहिँ डाइरेक्ट लाग्छ यहाँ। अनि यो राउटरमा त लाग्दैन, अनि त्यही भएर चाहिँ यो ओएनयु राखेको हो। यो ओएनयुबाट अनि इथरनेट केबल दिएर यसमा नेट चाहिँ आउने हो। अनि मेन केबल चाहिँ फाइबर केबल यसमा जान्छ। अनि यसको भिल्यानको प्रब्लम थियो, त्यो पनि प्रब्लम सर्ट आउट भइसकेको छ है त। अब चाहिँ यसमा फर्मवेयर हाल्नुपर्ने हुन्छ। यो फर्मवेयर हाल्यो भने चाहिँ के हुन्छ भन्दाखेरि हामीले यतैबाट क्लाइन्ट एन्डमा चाहिँ जानु पर्दैन, यहीँबाट हामीले कन्फिगरेसन गरेर सबै थोक हेर्न मिल्छ। यहाँबाट वाइफाईको पासवर्डहरू चेन्ज गर्न आएन भने हामीले यहीँबाट चेन्ज गरिदिन्छौँ, नामहरू चेन्ज गरिदिन्छौँ। त्यो एक्सेस चाहिँ बनाउने हो, रिमोट एक्सेस पनि भन्छ त्यसलाई। त्यो चाहिँ हामीले चाहिँ अब कन्फिगर गर्न जाँदैछौँ। फाइनली यो राउटरको पनि काम सक्यो।